सबैलाई नमस्कार। यसै भिडियोमा च्यानलमा खबर न्युज टिभीको च्यानलमा तपाईलाई म स्वागत गर्न चाहन्छु। आज एउटा कुरा महत्त्वपूर्ण कुरा यो नेपालमा अहिले भइरहेको कुरा छ हैन। कुरा कुन के हो भन्नुहुन्छ भने अहिले हाम्रो यो माननीय भएर आएका छन् राजु पाण्डे, पहिला नगरपालिकाको कार्यकर्ता थिए हैन, अब त्यहाँ सिपाही हुन् कि ठुलो दर्जाको के हुन् अब थिए। अनि उहाँ चाहिँ एकदम पहिला पनि एकदम दादागिरी शैलीमै देखिन्थे, कसैलाई गरिबलाई मान्छे नभन्ने, आइमे भयो नि थोतेर ठेला ठेला गुल्ट्याउने, मकै ठेला ठेला गुल्ट्याएर लाने, अनि धोती अलिक गरिब तराईको धोती आयो भने उसलाई त मान्छे नगर्ने, आफू मात्रै सिनियर काठमाडौँको भनेर आफै चाहिँ दादागिरी शैलीमा हिँड्ने। अनि त्यो गरिबलाई आँप पनि गुल्ट्याइदिने, त्यो गरिबलाई पनि रुवाइदिने। अरे त्यो पापले आफै रुनु पर्यो आज है। त्यो पापले त पाप त माथिबाट चाहिँ तिन तले बिल्डिङबाट कराउने होइन नि त, कारणले अनि समयमा कराउँछ नि त होइन। आज देखायो नि त, आँसु देखाएर हुन्छ, अहिले आएर आँसु देखाएर सुख पाइन्छ। अरूलाई कति रुवाएको चाहिँ याद छ, यो खपरीमा याद छ अरूलाई रुवाएको? आफ्नो त्यो दिन आउँदो रहेछ नि त, रुवाउने अर्का रुवाएको परिणाम पाइँदो रहेछ नि त। त्यो म कसैलाई पनि नरुवाउनु भन्ने चाहन्छु म, कसैलाई पनि होइन। तब दादागिरी भएर एउटा चाहिँ माननीय भएर माननीयको अरू कसै बस्यो भने त्यसरी भन्नु नि त आफ्नो दर्जामा के काम लगाउँछन्, माननीयले के गर्नुपर्ने। अरू त थपक्क कुर्सीमा बसेर मजाले बस्यो नि त। त्यत्रा पार्टीका नेताहरू छन् है, कहाँ एमालेका छन्, काङ्ग्रेसका छन्, राप्रपाका छन्, के के का छन् होइन, घन्टेका होलान्, सबै होला नि त। अनि कहाँ गएर ती त्यो तपाईँ जस्तो दादागिरी देखाउने हिँड होइन। कोही कोही त अब विदेश जाने भुँडी बगाउने होइन, आफ्नो स्वानी छोडेर आफ्नो स्वानी कहाँ हो कता हो, अनि कहाँ ठमेलतिर डुल्ने, अनि खाने सरकारको कर खाने, जनताको कर खाने, तलब भत्ता होइन, अनि चाहिँ महिलाले ठमेलतिर डुल्ने, अनि त्यहाँ चाहिँ विदेशीको घुम्न आएको बिचरा अर्काको देशमा त्यसका दिदी बहिनी थिएन होला, त्यसको इज्जत भत्ता जान्थेन होला नि त त्यसलाई भुँडी बगाउन। कति डर लाग्यो त्यसलाई, बुढी थियो त घरमा साला को हो त भुँडी बगाउने घन्टेका खरानी ग्याङहरू। खबरदार, जसलाई हात लाउनु पाइँदैन विदेशी भनेर। विदेशको ज्यान होइन, विदेशको दिदीबहिनी हुँदैन, उसको दाजुभाइ छैन होला, त दाजुभाइ कस्तो भएको भए त तैँले त हात हाल्थिनस् होला त साला। अघि त उता बाँ छोडिछ नि तैँले मिसाल घात गरेर कहाँ कहाँ गयो त विदेशी महिला? अर्कालाई चाहिँ घुम्न आएको मान्छेलाई चाहिँ फकाएर लालाई फकाइ गरेर भुँडी बोकाएर ब्याउने बेला भएपछि त चाप ठोकिस् त सम्पर्क बिन्दु आयो पापी त घन्टाको खरानी ग्याङ हो पापीहरू। कहाँ गइस् अहिले? तिमीहरूलाई चिने छैन कसैले, जनताले चिने छैन तिमीहरूलाई अहिले। के खानालाई उ गरेर हिँड्छस् तिमीहरू? आँसु देखाएर लाज पचाउँछौ अझै, शर्म नभएका केही नभएका। शर्म नभएर चाहिँ जति गरिबलाई चाहिँ कुट्यो कुट्याउ, आमा बेच्नेलाई, तरकारी बेच्नेलाई होस्, आमा बेच्ने धोती तराईबाट 4 किलो आँप लिएर भरे बच्चालाई खुवाउनु पर्ने गरिब एउटा बाटो हिँड्यो नि गरेर गाडी ल्याएर रोकेर अनि ढोका खोलेर आएर दादागिरी शैलीमा यसरी चाहिँ ओइ हटा भाग भनेर चाहिँ लात्ताले हुन्छ कि खुट्टा हातले हुन्छ कि गुल्ट्याएको चाहिँ हामीले आँखाले देखाएको थियौँ। तिमी रुन्छौ, लाज छैन, शर्म होइन? अलिकति तिम्रो अलिकति आँसु झार्न लागि शर्म लाग्दैन बुढो मान्छे भएर? त्यो के भन्छ त्यो गरिबहरू रुवाएको चाहिँ त्यो कसले देखाउ, कसले भाइरलमा कसले भिडियोमा हाल्यो? गरिब रोको, गरिबको मन रोको, गरिबको चाहिँ दिल रोको चाहिँ कसले हेऱ्यो? त्यो गरिब कति रुवाला त्यो 1 किलो आँपन 5 किलो आँपन बेचेर अलिकति फाइदा भयो भने चामल किनेर तरकारी किनेर अनि त्यहाँ घरमा भाडा तिर्न पर्ने होला, अनि बच्चालाई खाना पकाउनु पर्ने होला। अहिले त्यो सुकुम्बासीको घरबार उडाएर घरबास बिन बनाएर सुकुम्बासीको होइन, घरबास उडाएर अहिले सुकुम्बासीको कहाँ पुग्यो होइन? माननीय प्रधानमन्त्री ज्यू, तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँले पनि राम्रो त गर्नुभएको छैन है। तपाईँलाई मैले इज्जत सम्मान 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 सम्मानीय प्रधानमन्त्रीज्यू, शक्तिशाली दुई तिहाई मत ल्याएर ल्याउनु भएको तपाईँको शक्ति छ। पहिलाका झोले भन्दा त होइन, पहिलाका झोले भए ज्यानमारा भए, पहिलाका त हत्यारा भए जेनजीका होइन। अनि दुई दिनमा हिल तर भागे त नि, अहिले म त को भाग्ने हो त? अहिले फेरि तिनै भाग्ने हो कि नयाँ भाग्ने हो कि पुरानो भाग्ने हो त? अहिले चाहिँ अनि तराईमा गोली हान्यो त तिनको ज्यान होइन, तिनको रगत झर्दैन गोली लगाएपछि खोलामा हुन्थे कि त्यो चाहिँ खोलामा बस्ने चाहिँ ऊ हुन्थे, गोही हुन्थ्यो कि अजिङ्गर हुन्थे? गोली लगाएर मात्रै मात्रै हुन्थे। मान्छेको शरीर हो, मासु हो, हड्डी हो, छेड्यो होला, ढल्यो होला, मरे बस्ती कसैको बच्चा होलान्, कसरी मारिए, कसले मार्यो थाहा छैन अहिलेसम्म है। तपाईँ जिम्मा लिनु पर्दै पर्दैन होला त? कि हामीले जनताले जिम्मा लिने हो त गोली चलेको कुरामा? कसले होला त्यो थाहा पाउनु पर्यो, छानबिन हुनु पर्यो राम्रोसित, तेलको तेल पानीको पानी भएर छानबिन हुनु पर्यो, भन्नु हुनु पर्यो। माननीय प्रधानमन्त्री सभा माननीय प्रधानमन्त्रीज्यू, म भन्दैछु तपाईँलाई होइन, आज हिजो एक वर्ष भएन, भदौ आएन, साउनै छ है। अनि त्यो भदौ 23 गते कटटटटटट गोली चले, कहाँबाट चले? त्यो केपी बुढो थियो त प्रधानमन्त्री होइन, त्यसलाई के भने ज्ञानेन्द्र के अरे केपी चोर देश छोड भने भनेर अनि छोडेन, यहाँ हेलिकप्टर छोडेर काठमाडौँ छोडेर हेटौँडाको के मकवानपुरको सुब्बाटार ब्यारेकमा गएर बस्यो होइन। उडाएर लगेको हो कि हामीलाई पनि थाहा छ। नागार्जुनबाट उडाएर त्यतारी उडाएर उता पुर्यायो होइन, नागार्जुनबाट उता भैँसेपाटीले उडाएर फेरि उता हेटौँडाको सुब्बाटार ब्यारेकमा मकवानपुर गएको होइन। भाग भने चाहिँ केपी चोर देश चोर भने छोडेर गयो, देश छोडेन, यहीँ काठमाडौँ छोड्यो। अनि आज चाहिँ तराईका सुनसरी र अनि धनुषा अनि लिएर सिरा अनि त्यहाँबाट लिएर कहाँसम्म आइपुग्यो सल्किएर होइन। अनि धार्मिक कुराको धन्दामा होइन, ऊ मुस्लिम ऊ हिन्दू सबै किन लडाउँछौ? सबै नेपाली हुन्, सबैले भोट दिएका हुन्, दनादन घन्टी दिने भनेर दिएको होइनन्। घन्टी दिने भने मेरो कानले अहिलेसम्म त्यही आवाज आइरहन्छ अहिलेसम्म पनि। मैले घन्टी नबजाए पनि नठोके पनि होइन, त्यो आवाज त त्यही आउँछ घन्टी दिने भन्ने गीतमा मोबाइलमा आइहाल्छ अनि सुनिहाल्छ। अनि त्यो गीत त्यस्तो गरेर बहुमत ल्याएर दुई तिहाईको शक्तिशाली भएर खडा भएर तपाईँलाई चाहिँ नेपालको खम्बा बलियो प्रधानमन्त्री बलियो, कहीँ विश्वव्यापीमा छैन तपाईँ जस्तो प्रधानमन्त्री त राम्रो र बलियो शक्तिशाली, शक्तिशाली बस्न मात्र लागि शक्तिशाली हो कि काम पनि शक्तिशाली हुने हो, त्यो त हेरेर थाहा हुन्छ। अनि तपाईँले गरेपछि हेर्न पाइन्छ। म त भन्न चाहन्छु तपाईँलाई, काम शक्तिशाली अनुसार त भोट अनुसार जितेको अनुसार हाई हेलो गरेर चाहिँ चमत्कार चिन्ह चमत्कार, ओहो रोड पनि भत्केर गरेर पृथ्वी नै भत्केर जस्तो गुँदो भाँसिएर चाहिँ तपाईँको जनताले तपाईँलाई मत दिने जनताले खुट्टा टेक्दाखेरि उफ्रिँदाखेरि नाच्दाखेरि बवाल गरेर उफ्रिएर है। अनि म त देखेको छु, देखेको कुरा है, यो नदेखेको कुरा होइन, गरेको नाचे घन्टी दिने भनेर जम्मै यो पृथ्वी नै भाँचिएर जस्तो भएर भस्केर जस्तो भएर नाचेकोमा जनतालाई अहिले कोही रोएका छन् आफ्नै कारणले, कोही चाहिँ अर्काको दादागिरी गर्न नपाएर रोएका छन्, कोहीले अब त्यसै सुँगुरबासी घर भत्काएर उत्तानो बनाएर खान नपाएर भात खान नपाएर थला परेर काम सम्पर्क बिन घरै बिन आफ्ना मालमाता सामानहरू कहाँ गए ती, पढाइ लेखाइ कहाँ गयो, काम व्यवसाय कहाँ गए, अब बसिरहेको ठाउँ किन उदाहरण परेको? जनताभन्दा जनता ज्यान, जनताको ज्यानभन्दा सरकारलाई चाहिँ त्यो जग्गा बाँझो गरो, थोत खोलाको खोला लान्ठाको त्यो पाथीघारीको जग्गा महत्त्वपूर्ण भयो होइन तपाईँलाई, जनताको जीव ज्यानभन्दा होइन, त्यही भएर भत्काउनु भयो होइन। अन्त के आवश्यक थियो त? तपाईँ आफ्नो महलमा बसिहाल्नु भएको थियो, सिंहदरबारमा बालुवाटारको उसमा बसिहाल्नु भएको थियो, के खान तपाईँलाई के आवश्यक थियो तपाईँलाई आएर अनि त्यो भत्काउनु भएछ लके झ्याँ एकैचोटि आएर बुझेर बिस्तारै भत्कायो नि त। सुकुम्बासी नभए हुकुमबासी थियो होलान्, कोही त हुकुमबासी पनि फटा थियो होलान्, सुकुम्बासी पनि निम्परेर बसेको थिएन। त्यसलाई चिनेर छानबिन गरेर सोधपुछ गरेर एक दुई महिना भत्काएर त हुन्थ्यो नि। तपाईँ आएको 3 महिना भए, 4 महिना लाइन लाहन्, अनि पहिल्यै सुरुमै टोइला रकेट झैँ आकाशमा उड्ने रकेट झैँ आकाशमा उडेर बङ्गलादेशबाट पाकिस्तान जाने जसरी के अरे उहाँ अमेरिका पुग्ने जस्तो रकेट चलाएर चाहिँ भत्काउन आवश्यक थिएन। हो, तपाईँलाई मन चित्त पुगेको थिएन होला हामीलाई नि। ल सुकुम्बासी एउटा थियो नि, 4जना हुकुमबासी थियो होला नि त्यहाँनिर बस्ने र जैठनिया गर्ने, त्यो भन्न राम्रो कुरा हो तपाईँले भनेको गरेको, तर त्यसलाई बुझ्न भएन। कति खान्न पाउने व्यक्ति, कसैको बच्चा स्कुल पढ्ने बच्चाको स्कुल कहाँ थियो, तपाईँले भत्काएर कहाँ पुर्याउनु भयो, कहाँ जाने पढ्न? तपाईँलाई आमालाई आज त्यसो गरेको भए तपाईँको ठाउँमा तपाईँ अहिलेसम्म त्यो ठाउँमा कहाँ आइपुग्नुहुन्थ्यो? यहाँ जनता दिएर चाहेर तपाईँ आउनुभएको होइन। बालेन दाई हाई हाई भने पहिला प्रधानमन्त्री के अरे गिरा महानगरपालिकाको प्रधानमन्त्री ऊ हुँदा मेयर हुँदा, अनि तपाईँलाई कसरी लौ टेकमला बालेन दाई दुःख देखाउला भने अहिले पनि दुःख देखेँ, अब पनि दुःख देखेँ, अब आँखा देखेँ, अब पहिला दुःख देखेँ, अहिले अब आँखा देखेँ होइन। अनि त्यस्तो गरेर तपाईँलाई पुर्याएको पहिला पनि होइन, लौरी पनि टेकेँ, आँखा पनि देखेँ होइन, सबै कुरो टेकेँ। अब अहिले आएर के भयो त? अहिले आएर चाहिँ सबै भट्याङ भुटुङ भयो। त्यो गरिबको घर कहाँ, बाख्रा कहाँ, कुखुरा कहाँ होइन, त्यो कपडा कहाँ, त्यसले काम गर्न कहाँ जान्थे, कतिखेर खाना जस्तो थियो, आफ्नो घरमा गुजारा सरकारले पालिदिनु भएको त थिएन होला, आफै गुजारा गरेर आफै खाइरहेको थियो होला गरिबले। घरबास उदार्न पाप हो। माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई भन्दैछु, तपाईँलाई पाप हो त्यो गरिबको आँसु झार्न उद्धार गर्नु होइन। अनि त्यो पाप भयो त्यो कुरामा है, पाप भयो नि त। अनि त्यो रोयो त्यो बच्चाहरू पढ्नु छैन, केही छैन अहिले आएर होइन, कहाँ गए ती? यो किताब कापी कहाँ पुगे? तिनको नि एउटा मानव अधिकार होला, तिनको एउटा जिउ ज्यान होला, तिनलाई नि भोक लाग्छ होला, तिनलाई नि राम्रो रहन मन लाग्छ होला, मिठो खान मन लाग्छ होला, घुम्न मन लाग्छ होला मलमा है। ती चाहिँ के जनावर चाहिँ चार खुट्टा के कुत्ता त होइन नि, त्यो त मान्छे हुन् नि त। तपाईँले मान्छेको व्यवहार गर्नुभयो, मान्छे होइन तिनीलाई ठान्नुभयो तिनलाई। तपाईँ जग्गा महत्त्वपूर्ण भयो तपाईँलाई, कसैको जिउ ज्यानको तपाईँलाई महत्त्वपूर्ण भएन। कसैको ज्यान, कतिजना आत्महत्या गर्यो होला नि त, कतिजना मैले गर्ने तपाईँलाई थाहा होला, मैले किन गर्नु पर्यो र? म जनता हो तिनीहरू जस्तै, म नि कहीँ भुक सुखमा त होइन, म नभए पनि म नि जनता हो, नेपालको, नेपाली हो, नेपालको आमा हो, त्यही भएर अब उठाएको पाइन्छ मजाले। गल्तीलाई सही भन्न कसैले पनि भन्दैन, भन्न सकिन्न है। तपाईँले गरेको काम राम्रो गर्नु त हामी ताल पड्काएर नाच्छौँ। ल गर्नु त, तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, कसैलाई उद्धार गर्नुहोस्। निर्मला पन्तको हत्या गर्ने, के अरे, 8 वर्षमा खोलिहाल्नुभयो। अनि दरबार हत्याकाण्ड राजा मरेको खोतालेर फाइल खोताल्ने खोलिहाल्नुभयो, हेरिहाल्यौँ हामीले, को रहेछ थाहा पाइहाल्यौँ, देखाइहाल्नुभयो, प्रचार पत्रिकामा हालेर खै छैन। अनि अरू कुन छ नि, अरू के चाहिँ गर्ने त? रकेट चलाएको काम होइन, रकेट चाहिँ घर भत्काएको काम त देख्यौँ। हो, त्यो देखेपछि भन्न पाइयो नि, भत्काएको हो भनेर चाहिँ अनि भत्काएको त देखियो, नभत्काएको भन्ने हुन्थेन क्यारे। अरू काम गरेर भए धन्यवाद यहाँ नाच्नुहुन्थ्यो होइन, तपाईँलाई हाई हाई फे भन्नुहुन्थ्यो, पहिला पहिला नाच्नुहुन्थ्यो, नाचेको कराएको जस्तो हुन्थ्यो, त भएन। अनि तपाईँको काम त हुनु पऱ्यो नि त सही, गलतलाई सही भन्ने पर्ने त सकिन्न नि त। गलत गर्नेलाई गलत गरेको हो है भन्न त भनिन्छ नि त। हाम्रो पनि यो नेपाल हो, कसैको मात्रै प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नि होइन, होइन, कसैको नि होइन यो। अनि गृहमन्त्रीज्यूको नि होइन, रवि लामिछाने सभापतिज्यूको नि होइन, पहिलाका झोले चाहिँ 35 वर्ष देश खानेको नि होइन, कसैको नि होइन। यो देश हाम्रो पनि हो। यो कसको नेपाल हो? सबैको नेपालीको हो यो नेपाल। यो नेपाल सबै नेपालीको हो, सबैको हकलाई सबैले कर तिरेर, अहिले त तलिएर गएको नि कर तिर्नु पर्यो, तलिएर हात धोएर आएको नि कर तिर्नु पर्यो। अब तपाईँहरूको पालामा होइन यो के देख्नु पर्यो यो? अनि अब मर्या मान्छे नि कर तिर्नु पर्यो, विद्यालयमा पनि पर्यो, स्वास्थ्यमा पनि पर्यो। अब के छ र हामी नेपाली भएर के छ अब? अब सबै कुरा नेपाल पनि जान्छ, हामीलाई नि अब कसले ल बेच्छ, हामी त के को नेपाली भन्ने अब? यहाँ कुन आएर बस्ने हो, अमेरिकन आउने हो कि इन्डिया आउने हो, के थाहा अब? हामीलाई त नेपाली भन्ने नागरिकता भएर के काम हो र? यहाँ अन्त मान्छे आइदियो भने त के काम भयो? हामीलाई थाहै हुँदैन। हामी नेपाली भनेर को छ भन्ने, हामीलाई प्रमाणै भएन। अरू आइदियो भने त अमेरिकन आयो भने यहाँ नेपाली भन्नु मिल्छ हामीले? उफ्रिनु मिल्छ? राजभवन उफ्रिनु मिल्छ हामीले? मिल्दैन नि। त अरू मर गएर दादागिरी देखाएर हुन्छ? हामीलाई त गलत त्यहाँ फालिदिन्छन्, ए अमेरिकन आयो भने, भोलि यहाँ शासन आयो भने, होइन? अनि उताको इन्डियाको पाकिस्तानी आयो भने के थाहा, के भर हुन्छ र? बोली फेरि के भर हुन्छ र? भरै हुँदैन है। म त्यही भएर म सोच्न सकेको छैन यो नेपाल देखेर, कस्तो नेपाल थियो, कस्तो भयो। राजा पालामा त राम्रो थियो त, कसैलाई बलात्कारै गर्थेनन्। 12 बजी राति एक्लै हिँडे पनि, तरुनी हिँडे पनि, युवती हिँडे पनि कसैले छड्के खाने हेर्थेन। अहिले त मर्न लागेको बुढी नि भन्दैन, 5 वर्षको बच्चा नि भन्दैनन्। यो यही होइन हाम्रो गणतन्त्र, लोकतन्त्र के गणतन्त्र यही होइन, स्वच्छ दिने यही होइनन्। यस्तो भएर भएन है, एकदम राम्रो बनाउनु पर्यो होइन। अनि अब चाहिँ देश बनाउनु पर्यो। देश बनाएर राम्रो भयो भने हामी तपाईँलाई पनि हामी खरानी भएको हेर्न चाहन्नौँ, राम्रो भएको हेर्न चाहन्छौँ। देश खरानी नपार्नु होला होइन, देशलाई सही ठाउँमा राख्नु होला। सबैजना आगो बालेर द्वन्द्व बनाएर लडाएर मिलेर बस्न सकिन्न। राजा पाँच मिलेर बस्थे सबैजना धर्म दमाई कामी सार्की पनि थिए, बुद्धरी थिए, हिन्दू थिए, मुस्लिम थिए होइन, सबै थिए त, हिन्दू सबै थिए त, कहाँ गएको थियो त? मिल्दै थियो त। अहिले किन मिल्दैनन्? के कारणले मिल्दैन? भागबन्डा मिल्दैन अहिले, त्यही भएर होइन गोली हान्नु परेको। ल अब फेरि भोलि अर्को भिडियोमा तपाईँलाई म स्वागत गर्दछु। फेरि अर्को भिडियोमा तपाईँलाई अरू कुराहरू भन्न चाहन्छु, देखेको कुरा, भएको कुरा। यो भिडियोमा बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।